आदरणीय दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। आज हामी ग्राउन्ड जिरोभित्र नेपालको राजधानी काठमाडौँको पशुपतिनाथमा पुगेका छौँ। पशुपतिनाथ मन्दिर जुन विगत लामो समयदेखि कोरोनाले गर्दा बन्द चलिरहेको थियो, त्यो अब खोलिएको छ। प्रधानमन्त्री ओलीजीको पूजापाठसँगै यो मन्दिर खोलिएको छ। देशमा राजनीतिक अस्थिरताको बीचमा जब नाका बन्द चलिरहेछ, दुईटा देशबीचको सीमा नेपाल भारतको सिमाना अहिले पनि बन्द छ। स्मरण रहोस्, हामी त्यहाँ पनि यहाँहरूलाई देखाएका थियौँ कि अहिले पनि यस बोर्डर खोल्ने प्रयास भइरहेको छैन। नेपाल भारत खुला सिमाना थियो, त्यो खुला सिमाना अहिले बन्द छ, तर मन्दिर खोलिएको अवस्था छ। यहाँ बजार खुल्ला चलिरहेछ। मन्दिर कसरी खुल्यो र कस्तो अब यहाँ प्रभाव छ? जहाँ पर्यटकहरू आउन बन्द थियो त्यहाँ पर्यटकहरू आउने क्रम सुरु भइसकेको अवस्था छ। हामी यहाँको पर्यटकहरूसँग, यहाँको स्थानीय व्यापारीहरूसँग पनि केही कुराकानी गरौँला। यहाँलाई हामी मन्दिरको पनि अवस्था जस्ताको त्यस्तै देखाउँला ग्राउन्ड जिरोमा। ग्राउन्ड जिरो यहाँ निरन्तर हेर्दै राख्नुभएछ। यहाँ स्थानीय पसलेहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेछौँ। मन्दिर खुलेपछिको रौनकता र जति बेला कोरोनाको कारणले बन्द थियो त्यति बेलाको अवस्था बिचको के भिन्नता उहाँ पाउनुभएछ। कहिलेदेखि यहाँ पसल थाल्नुभयो?
पसल त भइसक्यो 10 वर्ष जति।
अनि बिचमा कोरोनाको कारणले बन्द चलिरहेको थियो यो पसलहरू, त्यति बेला कस्तो महसुस गर्नुभएको थियो?
अब कस्तो गर्नु, अब 3-4 महिना घरै बस्यो, पसल राख्न पाइएन होइन।
अहिले खुलेपछि कस्तो लाग्दैछ तपाईँलाई?
राम्रो छ।
पर्यटकहरू कतिको आउन सुरु गर्नुभयो?
छैन, त्यति आएको छैन अहिले।
यो कहिलेदेखि खुल्ला भयो मन्दिर?
पुस 1 गतेबाट।
पुस 1 गतेबाट खुला भइसकेको छ। अब रमाइलो छ?
रमाइलो छ।
आदरणीय दर्शकवृन्द, यहाँ पसलेहरू पनि अब आनन्दमय भएछन्। पसलहरू खुल्ला भयो कारण मन्दिरको ढोका खोलिएको छ। मन्दिर खुला छ भने मात्रै त्यसको छेउछाउको पसलहरू चल्न सक्छ, अन्यथा त्यो सम्भव थिएन। पर्यटकहरू आउने क्रम जारी छ। म आफ्नो क्यामेराम्यान मित्र सुमितलाई आग्रह गरौँला कि अलिकति त्यो पर्यटकहरूलाई पनि देखाइदिनको लागि। पुरानो अवस्थामा पर्यटकहरू आउँथ्यो, त्यो स्पिडमा आइरहेको छैन, तर पसलहरू खुला गरिएको छ। बिचमा जुन बन्द अवस्थामा चलिरहेको थियो त्यो पसलहरू खुला छ र अब आशावादी छन् यहाँका पसले दिदी दाई भाइ बहिनीहरू कि अब हामीहरूको व्यापार फेरि फस्टाउँछ र पुरानो अवस्थामा आउँछ। यो कोरोनाले मारमा परेका यी व्यवसायीहरूलाई सरकारले कतिको रुचि दिएछ, कतिको सान्त्वना स्वरूप राहत प्रदान गरेछ, त्यो पनि हामी सोधौँला। आराम हुनुहुन्छ?
आरामै छु।
यो धेरै लामो समयको बन्दपछि अहिले तपाईँको पशुपतिको ढोका खुलेदेखि पसलहरू खुलेको छ, कस्तो महसुस गर्दै?
हजुर, अनि धेरै खुसी लागेको छ, राम्रो छ। जस्तो हामी बन्दी बसेका थियौँ, भगवान्ले पनि त्यसै बन्दी राखेको थियो। हामीले नि यहाँ पूजाआजा होम गऱ्यौँ होइन, बत्ती बाल्यौँ हामीले 90 दिनसम्म, कति 7-8 महिनासम्म हामी बत्ती, 9 महिना होइन, बत्ती बाल्यौँ हामीले पनि यहाँ ढोकामा पशुपतिनाथलाई खोल्नु पर्यो होइन।
8-9 महिनासम्म बन्द थियो ढोका, व्यापार कस्तो चल्यो?
व्यापार छैन, कहाँ व्यापार, त्यो त बन्द छ त। यहाँ सब पशुपति सबै लकडाउनले त बन्दै थियो होइन, सबै लकडाउनमा थियो। त्यही पनि हामी बेलुका बेलुका आउँथ्यौँ, 5 बजीदेखि 6 बजीसम्म बत्ती बाल्थ्यौँ।
यहाँको व्यवसायी यहीँको व्यापारको कारणले तपाईँहरूको जीविकोपार्जन पनि हुन्छ होला। अनि कतिको बिचमा राहत पाउनुभएछ सरकारबाट?
छैन, हामीले राहत साथ पाएको पनि छैन, केही पनि छैन। विदेशबाट राहत पाएर चाहिँ खै छ, सबैजना दोबा दोबामा बसेको छ, हामीलाई के राहत दिन्छ? सरकारलाई पुग्दैन, हामीलाई के को राहत चाहियो?
के अपेक्षा गर्नुहुन्छ सरकारसँग?
अब खै त अब गरिब गुरुवाहरूलाई हेर्नुपर्ने हो, घर घरमा टोल टोलमा हेर्नुपर्छ। खास त मैले के भन्छु भने हामीले टोल टोलवासीले वडाहरूलाई चाहिँ होइन जिम्मा दिएर, ठाउँ ठाउँमा वडाहरूलाई जिम्मा दिएर कुन चाहिँ वडामा कसलाई दुःख छ, कसलाई के छ, खान पाएको छैन भने वडाले हेर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, घर घरमा दैलोमा गएर होइन गर्नुपर्ने। तर त्यो पनि छैन नि त यहाँ। तर राहत त दियो होइन, दिन त दियो, नदिएको होइन। त्यो दियो त कसरी दियो? 10 किलो चामलले पुग्छ, 2 किलो चामलले पुग्छ होइन त, आधा किलो त्यो तेलले पुग्छ? त्यो त 2 दिन 3 दिन खाएर पुग्यो नि त। यत्रो 9-9 10 महिना बालक बच्चाहरू हुने आमा बुवाहरूले कसरी खाए, कसरी पाले, कसरी गुजारा टाले, ऋणै ऋण छन् बिचरा, कति दुःख छ। त्यो कसले बुझ्यो? सरकारले बुझ्यो? बुझेन नि त। त्यो सरकारले त बुझ्नुपर्ने हो नि।
यहाँको बहाल पनि तिर्नु नै भयो बन्दमा कि छुट भएछ तपाईँ?
कहाँ हामीलाई छुट गरेछ, कसै कसै धर्म हुनेले छुट गरेका छन् होइन, तर धर्म नहुने छुट गरेका छैनन्। प्रायः जस्तो त कोही कोही दया हुनेहरूले चाहिँ धेरै छुट गरेका छन्, तर प्रायः जस्तो छुट चाहिँ गरेका छैन जस्तो लाग्छ मलाई। बिचरा पसल व्यापारहरूलाई पनि गाह्रै छ, बालमा बस्नेहरूलाई गाह्रो छ, बालबच्चालाई खुवाउनलाई गाह्रो छ, रुवाबासी छ। त्यो कसले सरकारले हेऱ्यो? हेरेन नि। आखिर बरु जनतै जनता मिलेर बरु हामीले चन्दा उठाएर होइन, कसलाई खानु छैन भने बोरा बोरा चामल दाल के छैन, हामीले सबैलाई ठाउँ ठाउँमा गएर सहयोग गरे, बरु हामीले नसके पनि ल भाइहरू गर्नु भनेर पनि हामीले पनि सके गरेका छौँ होइन त। अब हामीलाई त कति दिन्छ होइन।
धन्यवाद, धन्यवाद। अहिले भर्खरै सुन्नुभयो यहाँको स्थानीय व्यवसायीहरू के भन्नुहुन्छ। लकडाउनको बेला सरकारले लकडाउन गरियो, मन्दिर पनि बन्द भयो, जुन भगवान सबैका पालनहार हुन् ती भगवानको ढोका पनि बन्द रह्यो कोरोनाको कारण। कोरोनाबाट डराए भगवान या भगवानलाई पाल्नेहरू जो त्यहाँ राखेका छन् उनले थुनेर राखेर त्यसको कारण व्यवसायीहरू चौपट्ट भयो। व्यवसायीहरूले राहत स्वरूप केही पनि पाएको छैन। यहाँसम्म सरकारले घोषणा गरेको थियो भाडा बहाल नलिने भनेर, तर पनि बहाल तिर्नै पर्यो। तर कहीँबाट आम्दानीको स्रोत नभएका व्यवसायीहरू आफ्नै गुनासोमा छन्। हामी विभिन्न कोणबाट यहाँलाई देखाउँछौँ कोरोनाको प्रभाव, यो लकडाउनको प्रभाव, मन्दिर बन्दको प्रभाव कति हुँदै रहेछ। जो काठमाडौँ मात्रै धार्मिक पर्यटकहरूले गर्दा चल्ने गर्छ, ऐतिहासिक पर्यटकले गर्दा चल्छ, यहाँको अर्थतन्त्र धान्ने त्यही पर्यटन हो र त्यो पर्यटन व्यवसाय जब समाप्त भयो त्यति बेला मन्दिर वरिपरिका व्यवसायीहरूमा कस्तो प्रभाव पर्यो, यहाँका बासिन्दाहरूमा कस्तो प्रभाव पर्यो, त्यो कुरा यहाँलाई ग्राउन्ड जिरोभित्र जानकी टेलिभिजनले जस्ताको त्यस्तै देखाउँछ।
अब 9-10 महिनासम्म बन्द, अब खुले त खुसी हो।
यो 10 महिनाको बन्दको अवधिमा तपाईँहरूको व्यवसाय पक्कै चलेन होला र त्यो अवधिको सरकारले केही राहत तपाईँहरूलाई उपलब्ध गराए?
त्यो त हामीले सोच्नै न पर्दैन। त्यस्तो कुरा त अहिलेसम्म सरकारले कुनै पनि उसमा दिएको छैन।
के अपेक्षा राख्नुहुन्छ सरकारसँग, के भन्नुहुन्छ?
सरकार के अपेक्षा राख्नु? अब हामीले अपेक्षा त गरिबको जनताको राम्रो होस् होइन, सुख सुविधा होस्, दुखीमा यताउता जम्मै हेरो सरकारले। अब त्यही हो नि, गरिब नहुनेलाई हुने बनाओस्।
घर बहालमा पनि छुट गरेछ,
घर बालमा अब छुट अब गरे भन्छ, खै सरकारले भन्छ, अब दिने बेलामा दिँदैनन्, व्यवहारमा छैन।
व्यवहारमा छैन। यहाँ हामी पशुपति मन्दिरको ढोकानिर पुग्न लागेको छौँ। यहाँ हेर्दै हुनुहुन्छ व्यवसायीहरूमा चहल पहल छ।
खुलेछ है, एकदमै खुसी हुन्छ।
खुसी हुनुहुन्छ?
अब व्यापार चलेपछि
यहाँ 9-10 महिनासम्म बन्द थियो व्यवसाय, यसमा केही सरकारबाट राहत पाउनु
त्यो त राहत कहाँबाट पाउने? सरकारले त उल्टो लिन्छन्, कहाँ राहत दिनु?
के अपेक्षा गर्नुहुन्छ सरकार?
हामी कसैको अपेक्षा गर्दै आफ्नो मिहिनेतको फल मात्रै हो।
हामी मिडिया मार्फत के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई कसलाई केही पनि नभन्ने, आफ्नो व्यवसाय राम्रोसँग चलोस् त्यही भन्नु चाहने।
व्यवसायी निराश छ सरकारसँग, केही नमाग्ने बाचा गर्छ, आफै गर्ने र खाने भन्ने सोच राखेको यस्ता व्यवसायीहरूलाई काम गर्न दिने वातावरण लामो समयसम्म राखिएन। मन्दिर बन्दले कतिको प्रभाव पर्यो जीविकामा? एकजना दिदी हामीसँग हुनुहुन्छ। अनि यो मन्दिरको ढोका बन्द थियो, कस्तो अनुभव भएको थियो त्यति बेला?
अब कस्तो हुनु, व्यापार स्यापार सुकिहाल्यो। हामी व्यापार अलिअलि।
अहिले कस्तो छ व्यापार? अलिअलि चलेछ, पर्यटकहरू आउने गरेका छन्। अब के भन्नुहुन्छ सरकारसँग?
अब के भन्नु, सरकारले के भन्नु, ढोका खोल भन्नु पर्यो नि।
पुरै ढोका खोल्नको लागि आग्रह गर्नुहुन्छ।
हजुर हजुर,
यहाँका स्थानीयवासी, स्थानीय व्यवसायीहरू प्रष्ट रूपले भन्छन् मन्दिरको पुरै ढोका खोलिनु पर्यो। मन्दिर बन्दले कतिको कोरोना कन्ट्रोल भयो हामी सोधौँला। यहाँ मन्दिर बन्द थियो त्यसले कोरोना रोग नफैलेको हो मान्नुहुन्छ?
होइन, ढोका खोलेपछि चाहिँ कोरोना हराउँछ। अब चारवटा ढोका खोल्नुपर्छ नि, हराउँछ
चारवटा ढोका खुलियो भने शिवको, त्यसपछि कोरोना आफै हराउँछ। त्यो बन्द गरेको कारणले कोरोना फैलियो।
हराउँछ, फैलियो।
धन्यवाद। सुन्नुभयो, जुन भगवानमाथि विश्वास गर्छन् आम नेपालीहरू, ती भगवानको ढोका बन्द गरिदिए सरकारले र त्यस कारणले कोरोना फैलिएको गुनासो गर्नुहुन्छ यहाँ स्थानीयहरू। विश्व स्तरमा हेरियो भने विभिन्न देशका मन्दिर मस्जिदहरू खुला चलिरहेको छ। नेपालमै कुरा गर्ने हो भने जानकी मन्दिर खुला छ, कहिले पनि बन्द भएन। अरू मन्दिरहरू पनि खुला रह्यो, कोरोना त्यहाँ फैलिएको छैन। यो मन्दिर खोलियो भने कोरोना बढ्छ भन्ने कुरा जुन मान्यता छ, यो कतिको विश्वसनीय छ? केही व्यक्तिहरूसँग हामी बुझौँला।
पशुपति मन्दिरको अगाडि पशुपतिजी, अहिले कोरोनाको बहानामा मन्दिरको ढोका बन्द गरिएको छ, के भन्नुहुन्छ?
हजुर। हजुर, यो मन्दिर तपाईँको चाहिँ यो धर्म कर्मलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ र हामीले स्वास्थ्यको पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। सर्वप्रथम त यो बिखम घडीमा विश्वमा नै तपाईँको यो महामारी जुन कोभिड-19 सरुवा रोग हो, यो सरुवा रोग चाहिँ यहाँ आउने भक्तजनहरूलाई सरुवा रोगको बिरामी आउँदाखेरि नसरोस् भनेर नै यो सतर्कता अपनाइएको हो। हजुर, यो पशुपतिनाथ विकास।
देश खुल्ला छ, मन्दिर बन्द चलिरहेछ।
हजुर, देश खुला छ, मन्दिर बन्द नै चलिरहेको छ। यो चाहिँ हजुरको चाहिँ एउटा कोभिड-19 जुन तपाईँको चाहिँ सरुवा रोग हो।
मन्दिरबाट सर्छ भन्न खोज्नुभयो?
हजुर, यहाँ आउने भक्तजनहरूलाई चाहिँ
पार्टीको जुलुसमा ठुलो ठुलो र्याली निस्किन्छ, त्यहाँ हजारौँको सङ्ख्यामा युवाहरू उपस्थित हुनुहुन्छ, देशको प्रधानमन्त्री त्यसमा नेतृत्व गर्नुहुन्छ, पूर्व प्रधानमन्त्री नेतृत्व गर्नुहुन्छ, त्यहाँ फैलिन्न, मन्दिरमा फैल्छ, केमा विश्वास राख्नु?
हजुर, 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 यो यस्तो होइन, यस्तो हो कि हजुर, यो तपाईँको चाहिँ जुन संस्कृति तथा पर्यटन मन्त्रालयबाट नै यो निर्देशन जारी भएको हो, यो ढोकाहरू चाहिँ बन्द गर्नु भनेर होइन।
पानी आउँदा फैलिन्छ।
त्यो भएर चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ विशेष गरी यो यहाँ बढी भिडभाडहरू हुन्छ, विश्वको नै मानिसहरूको चाहिँ यो जमघट हुने एउटा यो तीर्थस्थल हो। विश्वमा नै तपाईँको चाहिँ कोरोना फैलिरहेको छ, त्यो भएर यो ठाउँलाई चाहिँ मुख्य गरी चाहिँ सरुवा रोग कोभिड-19 सर्ने
यो सिल गरेको राम्रो मान्नु भएछ तपाईँ?
होइन, यो सिल नगरेकै राम्रो। किन भन्दाखेरि आउने भक्तजनहरूले त जुन सुविधाहरू त पाउनु भएको छैन, जुन मेन गेटै बन्द छ, दक्षिण गेटै बन्द छ होइन। दक्षिण गेट चाहिँ सकभर चाँडोभन्दा चाँडो नै खुल्नुपर्ने मेरो चाहिँ धारणा छ।
अहिले यहाँ के गर्न आउनुभयो पशुपतिमा?
म यहाँ पूजा गर्न लागि आएको।
अनि पूजा गर्नुभयो?
गरेको छैन, अब गर्ने बल्ल।
अनि यो ढोका एउटा मात्रै खुल्ला छ, बाँकी तिनवटै बन्द रहेछ, के गर्नुहुन्छ?
अब खै यसको लागि त अब म त यहाँको होइन, बुटोल हो मेरो घर त होइन। अब के अरे पब्लिकहरूलाई सबै ढोकाहरू खोलिदिएर सहज बनाइदिए राम्रो हुन्थ्यो के अरे।
यहाँनिर मन्दिरको ढोकाहरू बन्द गरिएछ तिनवटा, अहिलेसम्म के भन्नुहुन्छ?
अहिलेसम्म अब तिनवटा त बन्द गरिएको छ तपाईँको। सुन्दाखेरि चाहिँ तपाईँको हाम्रो यहाँ भित्रको जुन चार भट्टजी हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक प्रोटेक्सनको लागि चाहिँ भिड हुन्छ भनेर चाहिँ अहिले केही समयको लागि चाहिँ बन्द गरिएको छ। अब केही समय पश्चात खुल्ने हल्ला पनि सुनिन्छ।
मन्दिरहरू बन्द चलिरहेछ ढोका, तर आन्दोलनको ढोका खुल्ला छ, आन्दोलन गर्नको लागि खुल्ला छ, के भन्नुहुन्छ?
यो कुराको लागि त म पनि अलिकति उनै छु। तपाईँको अब सिटीभित्र हामी जान्छौँ, सिटीभित्र जाँदाखेरि चाहिँ तपाईँको सोसियल डिस्टेन्सहरू केही देखिँदैन। हेर्नुहोस्, सोसियल डिस्टेन्स भनिन्छ, मान्छे यसरी जोडेर उ गरिरहेछ। जहाँ धार्मिक स्थलमा चाहिँ तपाईँको यो नियम लागू गरेर त हुनेवाला केही छैन। जहाँ मान्छे तीर्थयात्रामा चाहिँ तीर्थ अब दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि त खुला हुनुपर्ने हो मन्दिर जस्तो ठाउँ त। गर्न सकुन्न, सिटीभित्र गएर गर्नु पर्यो तिनीहरूले, जहाँ मान्छेको भिडभाड हुन्छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो।
आदरणीय दर्शकवृन्द, सुन्नुभयो, प्रष्ट रूपले भन्नुहुन्छ यहाँ पर्यटकहरू स्पष्ट हुनुहुन्छ यो कुरामा, मन्दिरलाई बन्द गरेर कोरोना समाधान हुन सक्दैन। कोरोना समाधान गर्नु छ भने सहरभित्रको जुन भिडभाड छ त्यसलाई नियन्त्रण गर्नुपर्ने हो। एकातिर देशमा आन्दोलन भइरहेछ, र्याली हुन्छ, जुलुस हुन्छ, मसाल जुलुस गरिरहेछन् भन्ने कोही भाषण गरिरहेछन् मञ्चमा चढेर र हजारौँको सङ्ख्यामा भिडहरू जम्मा गर्ने गरेछन्। त्यस्ता कुराहरूलाई नियन्त्रण गर्ने प्रयास प्रशासनले पनि गरेको छैन, नेतृत्व पङ्क्तिहरूले पनि गरेको छैन। देशको गृह मन्त्रालयले त्यतातिर ध्यान दिए बेस हुन्थ्यो, न कि यो मन्दिरहरूको पाटो बन्द गरेर। मन्दिरको बाटो र पाटो ढोका बन्द गर्दा कोरोना रोकिन्छ भन्ने विश्वास यहाँको आम नागरिकले गरिरहेको छैन। हामी निरन्तर ग्राउन्ड जिरोमा छौँ र यहाँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन।
यो कोभिडको उसले गर्दा छैन,
यो आन्दोलन त बाहिर चलिरहेछ, र्याली त भइरहेछ, छैन बाहिर र्याली?
छैन, र्याली कहाँ छ र नि?
हिजो पनि लाठीचार्ज भएको जुलुसमाथि।
पशुपतिको लागि होइन, यो पशुपतिको लागि मात्रै हो यो।
यो पशुपतिमा मात्रै कोरोना सर्छ भन्नु खोज्नुभयो, बाहिर सरिरहेछ छैन।
कोरोना त होइन, अहिले त सबतिर त त्यस्तै त छ नि।
किन आन्दोलन गर्न छुट छ यो देशमा? किन जुलुस र र्याली गर्न दिइन्छ तर पूजा गर्न दिइन्न? के यो धार्मिक आस्थामाथिको प्रहार होइन? यस्तो प्रहारहरू बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। मन्दिरभित्र भाइ धुम्रपान गर्दैछ, कसैले केही भन्दैन? हेर्नुभयो मन्दिरको सुरक्षा व्यवस्था। अहिले हामी सुरक्षाकर्मीसँग सोध्न खोज्दा उहाँले केही पनि जवाब दिनुभयो, ठान्नु भएको छैन कि मन्दिरभित्र के भइरहेछ। कति व्यवस्थित बनाइएछ मन्दिरभित्र, रक्सी चुरोट जस्ता वस्तुहरू खुला रूपले आइरहेको छ। कोरोना सरिरहेको छैन त्यहाँबाट, तर ढोका खोलियो भने कोरोना सर्छ भन्ने मान्यता छ। यहाँ हामी केही व्यक्तिहरूसँग कुराकानी गरौँला। यो के को बलि दिएको छ?
थाहा भएन सर, बाहिरबाट आएको।
तपाईँहरू पर्यटक नै हो, बाहिरबाट आउनु। यो मन्दिरको ढोका एउटा खुल्ला गरिएको छ, कति खुसी हुनुहुन्छ?
हामी त खुसी छैनौँ खास गरी।
किन बन्द हुनुपर्थ्यो भन्ने मान्यता छ?
हो,
देशमा र्यालीहरू जुलुसहरू चलिरहेको छ, त्यहाँ सरकारले नियन्त्रण गरेको छैन, मन्दिरलाई नियन्त्रण गरिरहेछ, के भन्नुहुन्छ?
त्यो मन्दिरलाई नियन्त्रण गर्नुपर्ने हो,
यसमा
र्यालीलाई नियन्त्रण गर्नु हुँदैन, छुट दिनुपर्छ आन्दोलन गर्न कार्यकर्ताहरूलाई।
कार्यकर्ताहरू हुँदैन,
त्यहाँबाट कोरोना सर्दैन।
हुँदैन।
होइन, हुँदैन।
मेरो मान्यता हो, त्यसमा चाहिँ आन्दोलन गर्ने उद्देश्य के हो? उद्देश्य विपरीत आन्दोलन भइरहेछ।
कोरोना कालमा आन्दोलन गर्नेहरू दोषी छन् भन्ने मान्यता हो।
दोषी पनि छन् र यसको उद्देश्य पनि केही छैन।
ढोका एउटा खुल्ला गरिएको छ, कति खुसी हुनुहुन्छ? चुरोट खाँदै हुनुहुन्छ तपाईँ मन्दिरमा नै? आदरणीय दर्शकवृन्द, प्रश्न रूपले यहाँ हेर्नुभयो के हुँदैछ मन्दिरको वरिपरि। चुरोट गाजा चल्ने मन्दिरलाई नियन्त्रण गर्नुपर्ने या श्रद्धालुहरूको लागि ढोका बन्द गर्नुपर्ने? कहाँनिर सरकार न्याय गर्दैछ? श्रद्धालुहरूमाथि न्याय या अन्याय हुँदैछ? खोतल्ने बेला छ। हामी खोजिरहेछौँ यस्ता कुराहरू। मन्दिरको बाहिरको भिड हेर्न सक्नुहुन्छ अहिले पनि, त्यहाँ नियन्त्रण छैन सरकारको, तर सरकार नियन्त्रण गर्न खोज्दैछ। त्यो ढुङ्गाबाट बनेको मूर्ति, त्यहाँबाट के रोग सर्न सक्छ? खोतल्ने बेला छ। आन्दोलन गर्नेहरूलाई कुनै कारबाही छैन, बाहिर जथाभावी घुम्नेलाई, नसा खानेहरूलाई केही कारबाही छैन, तर भगवानलाई अहिले कारबाही गरिएको छ, थुनिएको छ ढोकामा भोटे तालचा लगाएर। खोतल्ने प्रयास गर्दैछौँ। हामी अहिले प्रवेशद्वारनिर छौँ, जहाँ खोलिएको छ, सानो ढोका खोलिएको छ अहिले। यतातिर म क्यामेराम्यान मित्रलाई देखाउन आग्रह गर्छु। यहाँनिर फेरि एउटा कोठा बनाइएको छ, यसभित्र के हुन्छ? कोरोना, यहाँ लेखिएको एउटा बोर्डलाई म फोकस गर्न भनिरहेछु। कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि विधिहरू अपनाउने, 2 मिटरको भौतिक दूरी कायम गर्ने, अनिवार्य रूपमा मास्क लगाउने, नियमित रूपमा साबुन पानीले मिची मिची हात धुने। यो प्रवेशद्वार बनाइएको छ, यसभित्र सेनिटाइजिङ गर्ने व्यवस्था गरिएको छ। त्यो पनि हामी देखाउँला यहाँहरूलाई जस्ताको त्यस्तै। यहाँ सेनिटाइज गर्ने व्यवस्था गर्नुभएछ।
छ।
अनि खै सेनिटाइजर मेसिन त?
आज यो त्यसको त्यो सेन्सर बिग्रिएर त्यो बनाउनलाई निकालेको छ।
अनि यो कहिलेसम्म बन्ला?
भोलिसम्म बन्ला।
यो कसले दिएको यो सेनिटाइजर मेसिन?
यो अफिसकै हो, यो आफ्नै हो।
मन्दिरको आफ्नै हो? सरकारले यसमा कुनै पनि पहल गरेको छैन।
सरकारको त अब सरकारकै भन्नु पर्यो। अब यो
यो कति गतेदेखि खोल्नुभयो?
पुस 1 गतेबाट
पुस 1 गतेबाट खुल्ला गरिएको हो। प्रधानमन्त्रीजी पूजा गरेर जानुभयो यसमा।
जानुभयो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी निरन्तर पशुपतिनाथ मन्दिरमा अहिले के हुँदैछ, ढोका खुलेपछिको अवस्था कस्तो छ, त्यो कुरा यहाँहरूलाई देखाउँदैछौँ। र यसै क्रममा प्रश्न रूपले हेर्नुभयो, यो मेरो छेउमा जुन भवन छ यो सेनिटाइजर रुम हो। मन्दिर परिसरभित्र प्रवेश गरेपछि यहाँ सेनिटाइज गर्नुपर्ने सबै पर्यटकहरूलाई, तर सेनिटाइजर मेसिन बिग्रेको छ। विडम्बना यो देशको। साधन त हुन्छ, कुनै सहरमा दमकल हुन्छ। म जनकपुर उपमहानगरपालिकाको कुरा गर्न खोजेँ हुँ, जहाँ विगतमा एउटा ठुलो स्टोरमा आगलागी भएको थियो, तर त्यहाँ आगलागी निभाउने बारुण यन्त्र नगरपालिकाको, उपमहानगरपालिकाको त्यो बिग्रेको अवस्थामा त्यो दिन थियो, त्यस कारणले आगो निभाउन सकिएन र व्यापक त्यहाँ करोडौँको क्षति भयो। आज यहाँ सेनिटाइजर मेसिन बिग्रेको छ। यदि आज मात्र यहाँ कोरोना भाइरस पीडित कोही रोगी भित्र आइदिए भने यहाँ जति पनि पर्यटक आउनुहुन्छ उहाँ सबै यसको शिकार नबन्नुहोला भन्न सकिन्न। यस्ता कुराहरूमा सतर्कता अनिवार्य हुन्छ भन्ने हाम्रो मान्यता हो। हामी निरन्तर यहाँहरूलाई देखाइरहेछौँ पशुपति मन्दिरको अवस्था कोरोना काल पछिको। तपाईँहरू कहाँ आउनुभयो?
नमस्कार, हामी पशुपति।
पशुपति दर्शन गर्न आउनुभएछ।
हजुर, हामी अर्घाखाँचीदेखि आएको।
अर्घाखाँचीदेखि। शुभ नाम के पर्यो यहाँको?
मेरो नाम लालसरा पौडेल।
अच्छा, यहाँ आउनुभएछ, सानो ढोका खोलिएको छ, सेनिटाइजिङ रुम छ, सेनिटाइज हुनुभयो?
सेनिटाइजर हामीले देखेनौँ,
मसिन छैन त्यहाँ राखिएको, प्रयोगमा छैन।
खै हामीले ख्याल गरिएन।
अनि यहाँ कोरोना लाग्ला भन्ने डर लागिरहेको छैन?
डर त अब हल्का थियो, आफू सुरक्षित भएर यहाँ बिहान सेनिटाइजर गरेको हो हिँड्ने बेलामा।
अनि यो धेरै 8 महिना 9 महिनासम्म बन्द थियो यो मन्दिर, के भन्नुहुन्छ?
अब सबैको सुरक्षितको लागि बन्द गर्नुभएको होला अहिले। अब केही
तर देशमा आन्दोलन पनि चलिरहेछ, त्यहाँनिर नियन्त्रण छैन, मन्दिर मात्रै नियन्त्रित छ। यहाँ पूजापाठ पनि गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब मन्दिरमा मात्र नियन्त्रण गरेर भएन, देशमा सबै ठाउँमा नियन्त्रण गर्नु पर्यो। मानवताको नाता सबै ठाउँले देख्नु पर्यो, बुझ्नु पर्यो, सुन्नु पर्यो। मन्दिरमा मात्रै ताला ढोका बन्द गरेर हुने त होइन नि।
त्यसैले यस्तो आन्दोलन पनि नियन्त्रित गर्नु पर्थ्यो कि मन्दिर खुला राख्नु पर्थ्यो?
हजुर, खुल्ला।
भगवानको शक्ति घटेर यो मन्दिरको ढोका बन्द गरिएको भन्न मिल्छ?
नै, मिल्दैन। त्यो त अब मान्छेमा एउटा त्यस्तै भावना आएर हो। मन्दिर खोल्नु पर्थ्यो, सुरक्षित हामी हुनु पर्थ्यो।
भगवानले आफै बचाउँथे भन्ने विश्वास छ।
हजुर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, प्रष्ट कुरा हामीले सुनाए यहाँलाई जस्ताको त्यस्तै। श्रद्धालुहरू प्रष्ट रूपले भन्नुहुन्छ भगवानमाथिको विश्वास गरियो भने भगवानले यस्ता रोगहरू नियन्त्रण गर्नुहुन्छ भन्ने विश्वास छ। तर जहाँ भगवानलाई डराएर थुनेर राखिएको छ त्यहीँनिर पब्लिकलाई, आम नागरिकलाई आन्दोलन गर्न छुट दिएको छ। यो सरकार कहाँ चुकिरहेछ हेर्ने बेला हो। संसद विघटन भइसकेको छ तर सरकार यहाँनिर नियन्त्रित राखेछ आफूलाई। सडकलाई नियन्त्रण राख्न सके छैन सरकारले। जहाँ तातिरहेछ दिनुहुँ विभिन्न पार्टीहरूको जुलुसहरू निस्किन्छ त्यहाँ नियन्त्रण छैन, तर मन्दिर नियन्त्रित छ। भगवान कति निरीह देखिएका छन्। के वास्तवमा भगवान निरीह हुन् त? खोतल्दैछौँ हामी, भक्तहरूसँग बुझ्ने प्रयास। त्यो यात्रुहरू जहाँ तहाँ बसेर आनन्द लिइरहेका छन्, घाम तापिरहेको हेर्न सकिन्छ, तर कोरोनाको डर देखाएर अहिले पनि ढोका बन्द राखिएको छ। के यो ढोका खुला गर्नुपर्ने हो चारवटै या यस्तै अवस्थामा राखिने हो मन्दिरलाई? सोच्ने कुरा छ। हामी खोतल्दैछौँ हरेक कुनाबाट, मन्दिरभित्र के हुँदैछ, मन्दिर बाहिरको अवस्था कस्तो छ, देशमा के भइरहेछ, यस्ता कुराहरू हामी निरन्तर यहाँहरूलाई देखाइरहेछौँ। आज धेरै दिनपछि कतिको खुसी लागिरहेछ?
धेरै धेरै खुसी लागिरहेछ एकदमै।
बिचमा 8-9 महिना बन्द गरिएको थियो, के भन्नुहुन्छ त्यसको लागि? दोषीको
दोषी अब त्यसको लागि कोरोना।
कोरोनादेखि डराएर मन्दिर बन्द थियो, अनि अहिले अब खोलियो, त्यसैले खुसी हुनुहुन्छ, आउनुभएछ खोलेपछि।
हजुर,
कोरोना ठिक, कोरोना भ्याक्सिन पाइसक्नु भएछ?
भ्याक्सिन अब आछ भनेछ, तर अब थाहा छैन।
लिनुभएको छैन भ्याक्सिन, तर पनि आउनुभयो, आज खुला गरेछ।
छैन छैन,
डर लागिरहेको छैन कोरोनादेखि?
खासै अब डर छैन त्यति, आफू सेफ्टी छु नि त।
बाहिर मन्दिर बाहिर सहरमा जुलुसहरू गरिन्छ, आन्दोलन गरिन्छ, त्यहाँ भिडभाड हुन्छ, तर मन्दिरलाई बन्द गरिएको छ। के भन्नुहुन्छ सरकार?
नेपाली सरकारको त अब कुरै नगरौँ के, गभर्मेन्टहरूको त होइन, उहाँहरूलाई त अब भन्न के बाँकी राख्नु, भन्न पनि मन छैन, उहाँहरूबाट केही एक्सपेक्टेसन पनि छैन हाम्रो होइन,
सरकारबाट केही अपेक्षा छैन?
छैन। उहाँहरूले गर्दै गर्नुहुन्न, केवल
अपेक्षा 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 मरिसकेछ सरकार।
मरिसक्यो, केही आशा नै छैन अब केही पनि, सबै मरिसक्यो। उहाँहरूले केही जनताको लागि गर्नुहुन्न, केवल आफ्नो लागि मात्रै, सेल्फिस।
यहाँको अब मन्दिर परिसर पनि यहाँहरूलाई देखाउँला के अवस्थामा छ, के कोरोना रोकथामको त्यहाँ उपाय गरिएको छ भित्रपट्टि, त्यो पनि खोज्नुला र यहाँहरूलाई देखाउँला जस्ताको त्यस्तै। म निरन्तर तपाईँहरूसँग उपस्थित छु। मन्दिरको ढोकातिर पुग्ने लागेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ श्रद्धालुहरू आउने जाने क्रम अहिले जारी छ। निरन्तर रूपले श्रद्धालुहरू आइगइराख्नु भएको छ। सोसल डिस्टान्सिङ 2 मिटर भनिए पनि त्यो पालन गरिएको अवस्था देखिएको छैन। आखिर यो कोरोना साँच्चीकै मन्दिरबाट फैलिन्छ या मन्दिर एउटा बहाना मात्रै हो? कोरोना फैल्नको लागि मन्दिर अनिवार्य छ या हरेक ठाउँमा फैल्न सक्छ? बजार जुन खुल्ला छ त्यो बजारमा पनि कोरोना लाग्न सक्छ या लाग्न सक्दैन? यस्ता कुराहरू हामी निरन्तर यहाँहरूलाई देखाइरहेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन र हामी अहिले देखाउँदैछौँ ग्राउन्ड जिरो। ग्राउन्ड जिरोभित्र आज हामी पशुपतिनाथ मन्दिरको मूल ढोकानिर पुगेछौँ र यहाँबाट हामी केही व्यक्तिहरूसँग बुझौँला। ल, स्वागत छ टेलिभिजनमा तपाईँलाई।
धन्यवाद।
अनि कहाँ आउनुभयो यहाँ?
पशुपति।
धेरै लामो समयपछि मन्दिर खुलेको छ, के भन्नुहुन्छ?
1-1.5 वर्षपछि आएको, रमाइलो छ, दर्शन गर्न पाइएछ।
अनि कोरोनाको डर अब गइसक्यो?
कोरोना छ, मास्क लाएर अब सबै थोकको।
तपाईँ त मास्क लगाउनु भएको छैन नि?
भर्खर खोले नि फोटो खिच्न।
भर्खर खोल्नुभयो, अब लाग्दैन। पशुपतिमा दर्शन गरिसकेपछि लाग्दैन कोरोना भन्ने विश्वास हो?
एकदम भगवान् हुनुहुन्छ नि। धन्यवाद।
अनि तीनवटा ढोका अहिले पनि बन्द छ। कोरोनाको सतर्कता भन्नुहुन्छ उहाँहरू। 2 मिटरको सोसल डिस्टान्स यहाँ मेन्टेन गरिएको छैन, तर कोरोनाको डर देखाउनुहुन्छ। कहीँ यो कोरोनाको नाउँमा कुनै राजनीतिक खेल त भइरहेको छैन? अन्तर्राष्ट्रिय खेलको शिकार त हाम्रो राष्ट्र भइरहेको छैन? जुन महादेव हामी सबैको रक्षा गर्न सक्छन्, जुन पशुपतिनाथले मानव जीवनको रक्षा गर्छन्, मृत्युदाता हुन्, जीवनदाता हुन्, ती पशुपतिनाथलाई कैदी बनाइएको थियो 9 महिनासम्म। आज खोलिए पनि सीमित मात्रामा खोलिएछ एउटा ढोका।
के यो पशुपतिनाथको सुरक्षा या यहाँको आम नागरिकको सुरक्षा? यहाँ आम नागरिकको सुरक्षाको कुरा गरियो भने सरकार यदि आम नागरिकको स्वास्थ्यसँग त्यतिकै जिम्मेवार छ भने किन आन्दोलन गर्न छुट दिएको छ? किन मोटरसाइकल र्यालीहरू निकालिन्छ सडकमा? किन भेला गर्न दिइन्छ? किन विद्यालयहरू खुल्ला गरिएको छ? त्यो कुरा पनि सोचनीय कुरा हो। यहाँ आम नागरिक सोच्न बाध्य हुन्छ, यस्तोमा सरकार आफै चल्छ या कुनै बाहिरी आकाबाट चलिरहेछ? हामी त्यो कोणले खोज्दैछौँ। यो पशुपतिनाथ जो विश्व सम्पदा सूचीमा परेको छ, यो खोल्नको लागि विश्व स्वास्थ्य सङ्गठनले अनुमति दिएछ वा दिएछैन, त्यो पनि हामी बुझौँला र यहाँहरूलाई देखाउँला जस्ताको त्यस्तै। ग्राउन्ड जिरो यहाँ हेर्दै हुनुहुन्छ। यहाँ पशुपतिनाथ भित्रको हामी देखाउँदैछौँ। पूजाआजा अहिले भइरहेको छ। यहाँ यात्रुहरू आउने जाने क्रम जारी छ। यहाँ पर्यटकहरू आइराख्नु भयो। कोरोना चलिरहेछ नि, बिरामी लाग्ने डर लाग्दैन?
लाग्छ नि।
अनि कसरी आउनुभयो?
अब बच्चा बिरामी भएरै ल्याएको हो।
भगवान्ले ठिक गरिदिनुहुन्छ भन्ने विश्वास छ?
छ।
तर भगवानको ढोका यस्तोमा बन्द गरिएको छ, के भन्नुहुन्छ? अहिले पनि तीनवटा ढोकाहरू बन्द छ भगवानको।
हजुर,
जुन भगवानमाथि तपाईँ विश्वास गर्नुहुन्छ बच्चाको बिरामी ठिक हुन्छ, त्यही भगवानको ढोका बन्द गरिएछ, के भन्नुहुन्छ?
म त भन्छु खुल्ला होस्।
खुला हुन भन्नुहुन्छ, माग गर्नुहुन्छ चारवटै ढोका खुल्ला हुनु पर्यो। यहाँको यो कस्तो बजार मार्केट अहिले कस्तो चल्दैछ तपाईँ?
हुनु पर्यो।
मार्केट त अहिले जिरोमा छ, किनभने हाम्रो यहाँको व्यापार भनेको पशुपतिनाथको जो पर्यटक आउँछ, भारतीय पर्यटक आउँछ, जो हिन्दू पर्यटक आउँछ, उनीहरूको कारणले चल्ने हो। अब अहिले उहाँ शून्यमा छ, बोर्डर खुलेको छैन, प्लेनमा पनि PCR test छ। अब आउने मान्छे घरबाट 5 जना आयो भने 5चोटि इन्डियामा PCR गराउनु पऱ्यो, 5चोटि नेपालमा गराउनु पऱ्यो, 25-30 हजार रुपियाँ त्यसमा जान्छ। फेरि त्यो पोजिटिभ आयो भने त्यसले 14 दिन क्वारेन्टाइन बस्नुपर्छ। अर्को देशमा आएर 14 दिन क्वारेन्टाइन बस्ने मान्छेको क्यापेसिटी हुँदैन। त्यसले गर्दा भारतीय पर्यटकहरू बाई एयर पनि आएको छैन, बाई रोड पनि आएको छैन। और मन्दिरमा पनि अहिले एउटा गेट मात्र खोलेछ, त्यसमा पनि माथि एक सेकेन्ड पनि रुक्न दिँदैन। त्यो पर्यटकको एकदम स्थानीयहरूको पनि यति लाइन छ कि उहाँहरू दर्शन गर्नै डराइरहेछ। त्यसले गर्दा सरकारले चाहिँ यसमा चाहिँ चारवटा ढोका खोलिदिनु पर्यो। अरू यो किन नखोलेको, त्यसमा चाहिँ स्थानीय त्यहाँभित्रका पुजारीहरूले भनेअनुसार कि भट्टहरूलाई चाहिँ कोरोना लाग्यो भने भोलि पूजा कसले गर्ने, किनभने यो पशुपतिनाथको पूजा गर्नको लागि भारतीय भट्ट बाहेक अरूले गर्न पाइँदैन।
तपाईँहरूलाई यस्तो अवस्था आइपुग्दाखेरि व्यवसायीहरूलाई अति दयनीय अवस्था, यो 9-10 महिनादेखि व्यवसाय नचलेको अवस्था, त्यस्तै गरेर कर्मचारी पाल्न नसक्ने अवस्था, कतिको राहत पाउनुभयो सरकारबाट?
सरकारबाट हामीलाई केही राहत पाएको पनि छैन। हामी सरकारसँग हात जोडेर बिन्ती के गर्छु भने बोर्डरहरू पुरा फुल रूपमा खोलिदिनु पर्यो, किनभने अहिले ठुलो ठुलो जुलुसहरूमा चाहिँ कोरोना नलाग्ने होइन, अब तपाईँको मन्दिरमा कोरोना लाग्ने त्यो त राम्रो कुरा होइन, किनभने हामीले पनि बाँच्न पाउनुपर्छ। हामी वर्षौँदेखि पशुपतिनाथको सेवा गर्दै आएको मान्छे हो, आज हामीले खान पाएको छैन, हामी समस्यामा छौँ।
आदरणीय दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ हामीहरूको न्युजको यति छिटो प्रभाव 2 घन्टाभित्र अहिले यो पश्चिमपट्टिको ढोका खोलिएको छ, खुल्ला गरिएको छ यात्रुहरूको लागि। यहाँ जुन आउँछन् पर्यटकहरू, धार्मिक पर्यटकहरू, तिनीहरूको लागि अहिले ढोका खुल्ला गरिएको छ। आजको ग्राउन्ड जिरोको समय सिद्धिन लागेको छ, तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। हामी तपाईँलाई फेसबुक मार्फत पनि देखिन्छौँ। फेसबुकमा हाम्रो एड्रेस www.facebook.com Janaki television HD like गर्नुहोला। अर्को कुनै ठाउँ, अर्को कुनै विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आज ग्राउन्ड जिरोको समय सिद्धै छ, तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। म प्रेमचन्द झा तपाईँहरूबाट बिदा माग्दछु। नमस्कार।